हेलो सेवा सेमना, नमस्ते, welcome to my new vlog। आज नयाँ दिन नयाँ भ्लग लिएर तपाईँहरू सामु आइसकेको छु। आज हामी आमा छोरी चाहिँ न्युरोडतिर जाँदैछौँ। त्यही न्युरोडतिर गएको भ्लग तपाईँहरूलाई म देखाउने छु। हामी कता कता जान्छौँ, के के गर्छौँ, सबै कुरा देखाउने छु। अहिले चाहिँ हामी यति बेला चाहिँ न्युरोड जाँदा जाँदै सङ्कटा मन्दिर पर्छ। सङ्कटा मन्दिरमा चाहिँ मन्दिर परिसरमा चाहिँ हिँडिरहेको छौँ र अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सङ्कटा मन्दिर। यो चाहिँ सङ्कटा मन्दिर हो र यहाँ चाहिँ शनिबार चाहिँ एकदमै धेरै भिडभाड लाग्ने गर्छ। चिताको पुग्छ होइन भनेर धेरै भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ, भाकलहरू गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ। यो सङ्कटा मन्दिर हो र अहिले हामी न्यु रोडमा बालेन शाहले अहिले पछिल्लो समय न्यु रोड मल एरियामा चाहिँ यस्तो राम्रो बनाएको छ। यो न्यु रोड मल एरिया यो चाहिँ लुक लाइक लन्डन भनेर पनि भनिसकेको छ मान्छेहरूले है, त्यस्तो बनाएको छ। त्यहाँबाट हामी भित्र छिर्यौँ। भित्र छिरेर चाहिँ हामी असन हुँदै उतातिर गयौँ, जमलतिर गएर चाहिँ के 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 किन्नु थियो किनमेल गऱ्यौँ। त्यो चाहिँ हामीले भ्लग बनाएनौँ, मलाई चाहिँ अलिक अड लाग्छ है त्यस्तो पसलमा भ्लग बनाउनुलाई, अनि भ्लग बनाएनौँ। त्यसपछि हामी फर्केर आयौँ। अनि हामी चाहिँ बसन्तपुर आइपुग्यौँ। बसन्तपुर आइपुगेर चाहिँ हामी बसन्तपुर एकछिन यताउता घुम्यौँ। त्यहाँदेखि नानीले भोक लाग्यो भोक लाग्यो मामु मामु भन्या भने गरी त्यसपछि हामी खाजा खान जान लागेको छौँ है। अगाडि चाहिँ हामी खाजा खान जाँदैछौँ। यो चाहिँ बसन्तपुर हो। बसन्तपुरको ठिक अगाडिपट्टि चाहिँ मैले सधैँ खाजा खाने ठाउँ छ, त्यतातिर म छोरीलाई लिएर जान्छु भनेर सोचेको छु। बसन्तपुर परिसरकै मन्दिरहरू हो है। हामी चाहिँ यतातिर यो चाहिँ म सधैँ खाजा खाने, बसन्तपुरतिर जाँदाखेरि न्युरोडतिर जाँदाखेरि खाजा खाने ठाउँ हो। र त्यहाँ चाहिँ अनि नानीले बाटोमा हामीले स्ट्रबेरी किनेको थियौँ। नानीले एउटा पोका फुकाइहाली। स्ट्रबेरी भनेपछि उसलाई यति धेरै मनपर्छ, यति धेरै मनपर्छ। अनि एउटा पोका फुकाई चारवटा प्याकेट किनेको थिएँ, एउटा प्याकेट चाहिँ त्यहीँ खाइभ्याएँ चार। अनि ऊ एक्साइटेड भएर उसले चाहिँ भिडियो बनाएर खोलखाल गरेर अघि भ्याइसकेछ। म चाहिँ आफ्नै सुरमा थिएँ होइन, म चाहिँ अर्डर गर्दै थिएँ खाजाहरू। अनि उसले स्ट्रबेरी फुकाई अनि त्यहाँनिर भित्र खान थाली। अनि आफ्नै त्यहाँ देख्न सक्नुहुन्छ उसको एक्साइटमेन्ट होइन, स्ट्रबेरी खान पाउँदाको एक्साइटमेन्ट, उसको अनुहारमा देखिने खुसी, वाह वाह वाह, कुरै नगरौँ है त गाइजहरू। त्यसपछि यो स्ट्रबेरी खाइसकेपछि हामीले चाहिँ खाजा मगाएको थियौँ, मोमो है, बफ मोमो एकै ठाउँमा आमा छोरीले। मलाई चाहिँ भोक लागेको थिएन, उसलाई चाहिँ भोक लागिसक्यो भनेर अनि उसलाई मोमो मगाएको थियौँ। मोमो पछि अनि फिस फिङ्गर है, फिस फिङ्गर पनि मगाएको थियौँ। अनि फिस फिङ्गर मोमो नानीले गम्की गम गम्की गम गम्की गम मोमो खाई अनि फिस फिङ्गर टोक्न थाली। त्यो चाहिँ फिस फिङ्गर हो है। तपाईँहरू पनि जान सक्नुहुनेछ, खान सक्नुहुनेछ। ठिकै लाग्यो मलाई चाहिँ, साह्रै त्यस्तो खतरा स्पेसल मिठो या साह्रै नमिठो भन्ने पनि भएन, ठिकै लाग्यो मलाई चाहिँ। नानीले चाहिँ मन पराई खाई अनि हामी खाजा खायौँ है। अनि म सधैँ प्रायः जसो यता आउँदाखेरि चाहिँ यहीँ खाजा खान्छु, मिठै लाग्छ मलाई, ठिकैको लाग्छ। बफ मोमो पनि राम्रो हुन्छ। यहाँ चाहिँ नेवारी खाजाहरू सबै पाइन्छ क्या, सबै खालको नेवारी आइटमहरू पाइन्छ। नानीले चाहिँ नेवारी खाजाहरू खासै मन पराउँदैन, बाह्र सारा पनि मन पराउँदैन। अब नर्मली मोमो चाउमिन पिज्जा सिज्जा यस्तै खाने हो नि त। अनि आज चाहिँ यो उसले टेस्ट गरी, त्यसपछि म चाहिँ अघाएँ, म चाहिँ खानु छोडिदिएँ, मुखसुख पोछेँ। नानी चाहिँ खाँदै थियो, खानु न खानु मामु भन्दै थियो। अनि म त भो तिमी खाऊ भनेर भने उसले खाइ होइन। यस्तै हो साथी हो, के गर्नु, कस्तो थकान लागेको छ खासमा भन्दाखेरि। नानीलाई स्ट्रबेरी चाहिँ मोमो खाँदै स्ट्रबेरी खाँदा कस्तो टेस्ट आउँछ, तपाईँहरू पनि गर्नु ल एकचोटि टेस्ट कस्तो आउँछ भनेर होइन। नानी चाहिँ मोमो खाँदै टेस्ट गरिरहेको छ। अनि काहीँ नभएर उसको देखाउँदै फिस फिङ्गर फिस फिङ्गर भन्दै खाइरहेकी छे। मोमो खाइसक्न लागि नानीले। अब हामी खाजा खाइसक्छौँ, खाइसक्न लाग्यौँ है। के के बोल्छ के के बोल्छ, यिनको कुरा सुन्यो भने पागल हुनुहुन्छ, के भन्छ के भनिरहन्छ। आमा छोरीको गफ त्यस्तै त्यस्तै हो, बुझ्ने भयो कि चाहिँ। आज धेरै खर्च भयो नि मामु पनि भन्दै थिएँ, भयो त अब सकिहाल्यो के गर्नु भनेर भने। अनि एकछिन गम खाई गमक्क परी अनि उसलाई मन परेर फेरि हामीले चाहिँ यो पछि के मगाएको थियौँ, के के अरे अर्कै के हो नेवारी आइटम मगाएको थियौँ, त्यो चाहिँ मिठो लागेन खासमा भन्दाखेरि। यस्तै हो गाइस, अब भिडियो बनाउँदै खाएको अल्छी कस्तो कस्तो भयो कस्तो भयो। मेनु हेरेर छोरीले चाहिँ यो मगाइसकेपछि खासै धेरै मन चाहिँ पराएन, मन नपराए पनि खायौँ। त्यसपछिबाट हामी चाहिँ बाहिर निस्क्यौँ है। बाहिर निस्केर चाहिँ अनि हामी यहाँबाट निस्क्यौँ। निस्किसकेपछि खाएको मलाई कस्तो मनै परेन, उसले त झन् अनुहार बिगारेर छोडेर अनि फेरि मम्मी म त नखाने, तपाईँ के अरे तपाईँ खानु भनेर भने। त्यसपछि बाहिर निस्केर चिप्स किनेर खाएर उसको मुख बल्ल ठिकमा ल्यायो। अनि यति खाइसकेर चाहिँ हामी चाहिँ निस्क्यौँ। अनि निस्केर चाहिँ अब बसन्तपुर हुँदै न्युरोड निस्केर अब घर जानुपर्छ भनेर निस्क्यौँ। अनि मलाई चाहिँ ठिकै लाग्यो, ठिकैको त्यस्तो मिठो पनि होइन, साह्रै नमिठो पनि होइन, नयाँ टेस्ट। अब छोरीले चाहिँ खान्छै तर साह्रै चाहिँ मन पराइन। खाजा खाइसकेर चाहिँ हामी बसन्तपुर निस्क्यौँ। बसन्तपुरमा एक दुईवटा फोटो खिच्यौँ अनि यो भिडियो बनायौँ। यसो यो चाहिँ बसन्तपुर देख्न सक्नुहुन्छ। साँझको बेला चाहिँ साह्रै रमाइलो हुन्छ। अनि बसन्तपुरमा चाहिँ म चाहिँ चिया खाएर बस्नु साह्रै मजा हुन्छ, बाहिरपट्टि चिया खाएर बस्नु। नानीले चाहिँ त्यो अघि लास्टको आइटम मन नपराएर अनि चिप्स किनेर खान थाली, उसको मुख बिग्रियो अरे र अनि मुख सफा गर्न थाली। यो चाहिँ बसन्तपुरको मन्दिर हो, बसन्तपुर परिसर हो। यो चाहिँ मल्लकालमा बनेको हो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यो बसन्तपुर मन्दिर चाहिँ मल्लकालमा बनेको हो। मल्लकालमा पछिल्लो समय चाहिँ बसन्तपुर अनि त्यहाँदेखि पाटन भक्तपुरमा इक्ष मल्लको पालामा चाहिँ यो बसन्तपुर, भक्तपुर र पाटन गरी तिनवटा दरबार चाहिँ विभाजित भएको, अर्थात् तिनजना छोराहरूलाई चाहिँ त्यो अंशको रूपमा चाहिँ दिएको हो। र यो मल्लहरूले बनाएको मन्दिर हो। मल्लकाल त यसै पनि यो कति मन्दिरहरू चाहिँ मल्लकालमा बनेको मन्दिरहरू, हाम्रो काठमाडौँमा जति पनि धेरै मन्दिरहरू छ, मठ मन्दिरहरू छ, यो मल्लकालमा बनेको मठ मन्दिरहरू हो। त्यति बेला चाहिँ एकदमै कला संस्कृतिको हिसाबले चाहिँ मल्लकाललाई चाहिँ स्वर्णयुगै मानिन्छ। त्यति राम्रो आर्टहरू थियो कि त्यति बेला। अनि हामी चाहिँ अब घरतिर लाग्यौँ है। बसन्तपुर एकछिन घुम्यौँ अनि बसन्तपुरबाट चाहिँ हामी घर फर्क्यौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ यो बसन्तपुर। यति जहिले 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 जुनसुकै दिन गए पनि यत्तिकै भिडभाड हुन्छ, यत्तिकै भिडभाड हुन्छ। मलाई चाहिँ टेन्सन भयो यताउता भयो भने अनि अलिकति फ्रेस हुनु मन लाग्यो भने बसन्तपुर जान्छु प्रायः जसो। अनि उतापट्टि चाहिँ चिया खाने ठाउँ छ, त्यहाँ भुइँमा बसेर चिया खान्छु। त्यहाँनिर चाहिँ गुन्द्री ओछ्याएर चिया दिन्छ। तर अहिले चाहिँ बनाउनु थालेको रहेछ, त्यो चिया पसल पनि बन्द रहेछ। हेर्दै हेर्दै चाहिँ गएँ म, अनि त्यो चिया पसल पनि बन्द रहेछ। छोरीले घरि फोटो खिचिदिने घरि भिडियो खिचिदिने गरिराखेको थियो, म आफ्नै सुरमा हिँडिराखेको थिएँ। अनि त्यसपछि हामीले चाहिँ सेल लाने कुरा गऱ्यौँ। त्यहाँनिर कस्तो राम्रो सङ्कटाको पछाडि सेल पसल रहेछ। अनि हामीले सेल किन्यौँ। सेल किनेर हामी निस्क्यौँ, घरमा लगेर खानुपर्छ भनेर। ल त गाइजहरू, आजको भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँला। Have a great day. Bye bye.